Welcome back to my new day new vlog. So गाइजहरू आज पनि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ यस्तो दामी वेदरबाट होइन। सो गाइज आज चाहिँ धेरै लेट भइसकेको छ, अँध्यारो भइसकेको छ होइन। सो माइन्ड नगर्नु होला गाइजहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। च्यानलमा नहेर्ने सबैजना लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ मोरिससबारे डेली इन्फर्मेसन भ्लगहरू आउने गर्छ। सो सदा चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। लास्टै जाडो भइरहेको छ है, पानी परेर चिसो हावा चलिरहेको छ गाइजहरू है। सबैजनाले माया सपोर्ट गरिदिनु होला है। आज लास्टै ढिलो भयो क्या भ्लग बनाउनलाई गाइजहरू, त्यसको लागि सरी भन्न चाहन्छु। भिडियो अलिकति लेट आउन सक्छ है, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। अनि एक दुईजना नेपाली दाजुभाइहरूले होइन, हाम्रो नेपाली दाजुभाइहरूले कमेन्टहरू गर्नुभएको रहेछ है, इन्टरभ्यू नदिकन आउँदा किचन हेल्परमा कस्तो होला भनेर। इन्टरभ्यू दिएर आएको चाहिँ राम्रो भन्छु है म ब्रदर, किनकि होइन यहाँनिर धेरै डुबिरहेको छ मान्छेहरू, धेरै फँसेर आएको छ। इन्टरभ्यू दिएर नदिकन आउँदा चाहिँ के हुन्छ त भन्ने कुरोमा चाहिँ है, इन्टरभ्यू नदिकन आउँदाखेरि यहाँनिर जता पनि पर्न सक्छ क्या, जुनै काममा पनि हाल्न सक्छ। तपाईँ किचन हेल्परमा भनेर आउनुहुन्छ, भरे यहाँनिर ल्याएर मार्केटमा हाल्न पनि सक्छ है, खेतीबारीमा हाल्न पनि सक्छ एग्रीतिर होइन, अब हुन्छ नि अब कन्स्ट्रक्सन लाइनतिर हाल्न सक्छ होइन, अब जतै पनि हाल्न सक्छ क्या गाइजहरू। अनि त्यही भएर है इन्टरभ्यू दिएर आएको राम्रो भन्छु, किनकि इन्टरभ्यू दिँदाखेरि सबै कुरो सोध्न पाइन्छ, सबै कुरो बुझ्न पाइन्छ होइन। खान बस्न के हो, सेलरी के कस्तो हो, पब्लिक होलिडे सोलिडे के हो, सबै कुरो आफूले भन्न सकिन्छ क्या गाइजहरू इन्टरभ्यू दिँदाखेरि है। फाइदा त्यसमा छ क्या। अब होला कति इन्टरभ्यू पास गर्न नसक्ने पनि होला गाइजहरू है, अब त्यो तपाईँहरूको ठाउँमा छ। भरिसक इन्टरभ्यू दिएर आएको राम्रो क्या गाइजहरू है। अब बिना इन्टरभ्यू भनेर हाम फालेर पनि नआउनु होला है, धेरै डुबिन्छ। अनि अर्को कुरो धेरै लगानी अब होइन, 17,100 17,000 प्लस होइन, अब 3,50,000 लगानी भनेको छ, के कस्तो होला भनेर भन्नुभएको रहेछ है। अब यस्तो हुन्छ, 17,000मा हामी पनि त्यतिमा आएको हो होइन। अब तपाईँहरूलाई अब होइन, अब हुन्छ नि अब 3,50,000 भनेको रहेछ होइन। अब मैले पनि 3,30,000-40,000सम्मै तिरेको हो है। अब तपाईँहरूलाई अब कुन काममा भनेको छ होइन, अब खाना बस्न फ्री भनेको छ, खाना बस्न त त्यो फ्री त भन्छ नि, अब कतिले दिन्छ पनि कतिले दिँदैन पनि के गाइजहरू है। तपाईँहरूको यहाँनिर त्यति भनेको छ, यहाँनिर तपाईँको 17,000भन्दा मुनि पनि हुनसक्छ, 15,000 होइन, 16,000 पनि हुनसक्छ है, त्यति पनि हुनसक्छ क्या। अनि 17,000 भनेको 20,000 पनि हुनसक्छ क्या, 20-22,000 25,000सम्म पनि हुनसक्छ क्या। त्यो कुनै कामको फिक्स हुँदैन क्या गाइजहरू है। खाना बस्न फ्री भने पनि यहाँनिर कम्पनीले काट्न पनि सक्छ क्या है। त्यही भन्छु क्या गाइजहरू म चाहिँ, तपाईँहरूले भरिसक्नु मोरिसस आउँदा चाहिँ धेरै लगानी चाहिँ नतिर्नु होला म भन्छु है। किनकि अब होइन यहाँ धेरै लगानी 2 लाख पनि धेरै हुन्छ क्या गाइजहरू है। कसरी भन्नुहुन्छ भने सबै राम्रो राम्रो कम्पनी, ठुल्ठुलो कम्पनीहरूले त सबै यतैबाट पेल्दो रहेछ यार गाइजहरू, ती प्लेन टिकटदेखि लिएर हरेक सबै यतैबाट गरिदिएको हुँदो रहेछ। अनि नेपालमा चाहिँ मसालाहरू खातेहरू नि पैसा खानलाई के अनि होइन हुन्छ नि, अब त्यत्रो पैसा लिँदो रहेछ क्या, 3 लाख रुपियाँ 4 लाख रुपियाँ लिँदो रहेछ क्या। हाम्रो पैसा लाग्ने भनेको नि नेपालमा लाग्ने भनेको हाम्रो पुलिस रिपोर्टमा होइन, मेडिकलमा अनि श्रम स्वीकृतिमा अनि अलिअलि डकुमेन्ट सकुमेन्ट यताउति गर्न पैसा लाग्ला है, अरू पैसै लाग्दैन क्या गाइजहरू। हामीले चाहिँ 3 लाख 4 लाख रुपियाँ माग्छ अनि होइन, अब के गर्नु, माग्छ नदिन पनि भएन, विदेश आउनु छ होइन, कमाउनु छ हामीलाई पनि है। अनि त्यही भएर म चाहिँ के भन्छु तपाईँहरूलाई अगाडि नै जानकारी गराउँछु गाइजहरू है। अब इन्टरभ्यू दिएर आएको चाहिँ राम्रो है। अनि हो त्यस्तै त्यस्तै कुरोहरू सोध्न पाइन्छ क्या गाइजहरू, सोध्न मिल्छ नि त। अनि सो त्यही भएर इन्टरभ्यू दिएर आएको राम्रो भन्छु है। प्रायः सबै हुन्छ नि यतैबाट पेल्दो रहेछ क्या है, प्लेन टिकटकोदेखि लिएर अरू अरू खर्चदेखि लिएर यो जति पनि होइन हुन्छ नि त्यो सबै यतैबाट पेलेको हुँदो रहेछ क्या। अनि हाम्रो चाहिँ नेपालमा पैसा खाने काम गर्दो रहेछ क्या गाइजहरू है। यस्तो हो अब आप्सा ब्याङ्क भनेको होइन, अब आप्सा अब तपाईँको आप्सा होला, हाम्रो चाहिँ एमसिबी हो होइन। आप्सा ब्याङ्कबाट चाहिँ राम्रो हुन्छ भन्ने सुनेको थिएँ है, रेटहरू पनि राम्रो पाइन्छ भन्ने सुनेको थिएँ। तर यस्तो हुन्छ, आप्सा ब्याङ्कबाट आफैले मोबाइल ब्याङ्किङ गर्न सकिन्छ। तपाईँले आफ्नै होइन अब मोबाइल ब्याङ्किङ खोलेर है, आफ्नै फोनबाट मोबाइल ब्याङ्किङ खोलेर तपाईँले नेपालमा होइन पैसा आफ्नो अकाउन्टमा हाल्न पनि सक्नुहुन्छ। त्यसरी हाल्दाखेरि चाहिँ होइन पैसा अब हुन्छ नि अलिक ढिलो जाने, पेन्डिङ बस्ने हुन्छ। तपाईँले ब्याङ्कमै गएर पठाउँदा पनि पैसा ढिलो जान्छ क्या है। यहाँबाट एमसिबीबाट पनि होइन आप्साबाट पनि ब्याङ्कमै गएर पैसा हाल्दाखेरि पनि ढिलै पैसा जान्छ क्या है। 24 घन्टाभन्दा उकालै लाग्छ क्या, 3-4 दिनसम्म लाग्न सक्छ क्या। अस्ति हाम्रो दाइहरूले एमसिबीबाट पठाएको होइन कति 6-7 दिनमा पुग्यो क्या गाइजहरू है। आप्साबाट पनि 24 घन्टाभन्दा माथि नै लाग्छ, पैसा चाहिँ जान्छ, मिल्छ, आरामले मिल्छ है। मोबाइल ब्याङ्किङ गर्न पनि मिल्छ अनि होइन आफ्नो अकाउन्टमा हाल्न पनि मिल्छ क्या, नेपालको आफ्नै अकाउन्टमा हाल्न पनि मिल्छ तपाईँहरूले है। अनि त्यो अब रेमिटेन्स गर्न पनि मिल्छ है, अब जस्तै आइएमई साइएमई गर्नु पऱ्यो भने पनि मिल्छ है। त्यसरी हो गाइजहरू। अनि तपाईँहरूले अब होइन आफ्नो ब्याङ्क छ भने तपाईँहरूले अब आफ्नो एकाउन्टमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो एकाउन्टमा पनि हाल्न सक्नुहुन्छ कि है, आरामले हाल्न सक्नुहुन्छ। तर अलिकति होल्ड पनि हुन्छ, पेन्डिङमा बस्छ है। अब त्यो चाहिँ हराउनु चाहिँ हराउँदैन पैसा है, कोही बेला चार्ज पनि काट्दैन, राम्रो रेटमा जान्छ भन्ने सुनेको थिएँ है। मेरो चाहिँ आप्सा होइन एमसिबी हो होइन। सो त्यही भएर म चाहिँ अहिले पठाउनु त हाम्रो पात्रोबाट पठाइरहेको छु है, हाम्रो पात्रोबाट पठाउँछु म चाहिँ प्रायः गाइजहरू है। हाम्रो पात्रोबाट नेपाल एकाउन्टमा आरामले जान्छ क्या, हुन्छ नि। अब तपाईँले पठाएकै लगभग 5-10 मिनटभित्रमा तुको तुक पैसा जान्छ क्या है। म चाहिँ भन्छ नि अब योपालि चाहिँ म भिडियो बनाएर हाल्छु गाइजहरू, मैले अस्तिदेखि भिडियो बनाउनु कोसिस गरिरहेको छु।
बिर्सिहाल्दो रहेछ क्या पैसा पठाउने बेलामा। सो त्यही भएर म योपालि चाहिँ होइन स्क्रिन रेकर्ड गरेर मैले हुन्छ नि हाम्रो पात्राबाट कसरी पैसा हाल्ने म त्यसरी पनि सिकाउँछु गाइज। त्यसको पनि भिडियो आउँछ, टेन्सन नगर्नु होला है। आप्साबाट राम्रोसँग जान्छ है पैसा, राम्रोसँग जान्छ, तर त्यही हो अलिकति पेन्डिङमा बस्छ है। अब पेन्डिङमा बस्छ भने त अब कति डर हुन्छ पैसा हराउने पो हो कि के पनि हुने हो, त्यो हराउनु चाहिँ पर्दैन, हराउनु चाहिँ हराउँदैन, डराउनु चाहिँ पर्दैन गाइजहरू है। त्यही हो, टाइम लाग्छ, 3-4 दिन लाग्छ होइन। अब कसैको 3-4 दिन लाग्छ, कसैको होइन 24 घन्टाभित्रै जान्छ, कसैको 24 घन्टा कटेपछि जान्छ है, कसैको 30 घन्टा 40 घन्टामा जान सक्छ। त्यही हो गाइजहरू, टेन्सन लिनु पर्दैन, पैसा चाहिँ जान्छ है, राम्रोसँग जान्छ, रेट पनि अलिक राम्रो पाउँछ भनेर सुनेको थिएँ, त्यही हो है। पैसा चाहिँ जान्छ, मजाले जान्छ।